तत्कालका लागि टर्यो सरकारको रवि लामिछानेलाई पक्राउ गर्ने योजना। आन्दोलन चर्किने भएका कारण ओलीले भने तत्काल रविलाई पक्राउ नगर्नु। काङ्ग्रेस भन्छ रवि लामिछाने पक्राउ गर्न सहयोग नगरे सत्ता गठबन्धन फेरिन पनि सक्छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई पक्राउ गर्ने तयारीका बीच सरकार पछि हटेको छ। सहकारी ठगी प्रकरणमा संसदीय विशेष छानबिन समितिले गरेको सिफारिसका आधारमा रविलाई पक्राउ गर्नका लागि हिजै पार्टी कार्यालय तथा रवि लामिछानेको निवासमा प्रहरी पुगेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको उत्साहपूर्ण उपस्थितिपछि सरकार पछि हटेको छ। राजनीतिक नेतृत्वले नै तत्काल रवि लामिछानेलाई पक्राउ नगर्न निर्देशन दिएको बुझिएको छ। दुर्गा प्रसाईलाई पनि साइबर अपराधको कसुरमा पक्राउ गर्दा दुर्गा प्रसाईका कार्यकर्ताले पनि आन्दोलन गरिरहेका छन् भने रवि लामिछानेलाई पनि तत्काल पक्राउ गर्दा देशमा ठूलो आन्दोलन हुन सक्ने आशंकासहित सरकार रवि लामिछानेलाई पक्राउ गर्ने योजनाबाट पछि हटेको हो। रविलाई पक्राउ गर्ने तयारी स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा हिजै प्रहरी पुगेको थियो। तर त्यहाँको भिड र उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै रविलाई पक्राउ गर्ने कार्य अहिलेका लागि होल्ड गर्न प्रहरीलाई राजनीतिक निर्देशन आएको उच्च स्रोतले बताएको छ। तर रविमाथि निगरानी गर्न भने नछोड्न प्रहरीलाई निर्देशन आएको छ। उता अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिका बसेर आँखा नसन्काउन चेतावनी दिएका छन्। सहकारी पीडितको बारेमा आफू पनि गम्भीर रहेको र उनीहरूको न्यायका लागि आवाज उठाउँदै आएको हुनाले सहकारी पीडितको बचत फिर्ता गर्नका लागि सरकारले ठोस योजना लिएर आएको खण्डमा आफूले पनि सहयोग गर्ने र कुनै योजना नभए बन्द कोठामा प्रधानमन्त्रीलाई सल्लाह र सुझाव दिन तयार रहेको पनि सामाजिक सञ्जाल मार्फत नै जनाएका थिए। हिजै सामाजिक सञ्जालमा रवि लामिछानेले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै लेखेका थिए, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भन्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसरी चेतावनी दिएका थिए। काङ्ग्रेसको तीव्र दबावका बावजुद एमाले पनि रवि लामिछानेलाई गिरफ्तार गर्न तयार भएको थियो, तर आन्दोलन चर्किने भएका कारण सरकार तत्कालका लागि पछि हटेको छ। यसै पनि पछिल्लो समय राजनीतिक दलका नेतृत्व विरुद्ध जनताहरूले बहिष्कार अभियान चलाइरहेका छन्। हालै अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाको कारण देखाउँदै एक कार्यक्रममा सहभागी भएका थिएनन्।